हुन्छ, हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको यो दिन दिनुभयो फेरि पनि हामीलाई। अनि आज हामी परमेश्वरलाई महिमा दिनको निम्ति यो भवनमा टाढा नजिकबाट भेला भएका छौँ। परमेश्वरलाई महिमा भएको होस्। मेरो भार थिएन है, बहिनीलाई घाँटी दुखिरहेको रहेछ, अनि त्यो भएको भएर ड्रम सेट बजाउने मान्छे पनि थिएन, हामी मिलेर गरौँला भन्ने भएर एकैछिनमा निर्णय भएर आजको लिड गर्न गइरहेको छु। सर्वप्रथम हजुरहरू सम्पूर्णलाई स्वागत, सेवाकाईमा स्वागत गर्दै ख्रिस्ट अभिवादन, जय मसीह। हामी हिब्रू 10:25 पढेर अनि प्रार्थना गरेर सेवालाई सुरु गर्नेछौँ ल। यहाँ सधैँ पढिराखेको जानिराखेको वचन है, हामी यो वचनलाई हेर्नेछौँ अनि सेवालाई सुरु गर्नेछौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ भनेको छ है। आज कतिजनाको चाहिँ है यो आइतबार त रमाइलो डेहरू मान्नुहुन्छ, तर तपाईँ अनि हामी चाहिँ धन्यका हौँ है। हामीले चाहिँ यो दिनलाई चाहिँ आज हाम्रो महान दिन ठान्छौँ अनि हामी परमेश्वरलाई महिमा दिन जस्तै जे भए तापनि सबै कुरालाई पन्साएर परमेश्वरको भवनमा भेला हुन्छौँ है। परमेश्वरलाई महिमा दिनको निम्ति आउनुहोस्, हामी प्रार्थना गरेर सेवालाई सुरु गर्नेछौँ। धन्यवाद छ महान प्रेमी प्रभु परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो, हप्ताभरि हामीलाई सम्हाल्नुभयो, हाम्रो काम कुरोमा रहिदिनु भयो, आज बिमारीहरूको साथमा हुनुभयो। कति प्रभु आफ्ना छोराछोरीहरू बिमारी अवस्था हुनुहुन्थ्यो, हस्पिटलको बेडमा हुनुहुन्थ्यो, तर यो दिनमा तपाईँ परमेश्वरले चङ्गाइ गरिकन यो भवनमा तपाईँ परमेश्वरलाई महिमा दिनको निम्ति ल्याउनु भएको छ। प्रभु धन्यवाद छ। अनि कतिजना आज यात्रामा हुनुहुन्छ, यात्रामा रहनेको साथमा रहिदिनुहोस्। हामी जति यहाँ तपाईँलाई महिमा दिन बेला भएको छौँ, हामी एकैको साथमा रहनु भएको होस् प्रभु। आज म लिड गर्न गइरहेको छु, मेरो साथमा अनि वर्सिप गर्ने आफ्नो दासको साथमा अनि वचन लिएर आउनुहुने आफ्नो छोरीको साथमा तपाईँ रहिदिनु भएको होस् प्रभु। धन्यवाद छ। तपाईँ परमेश्वरलाई हामी सबै मिलिकन उचाल्न सकौँ, महिमा दिन सकौँ। जे गर्छौँ प्रभु हामीले यो भवनभित्र त्यो सबै कुराबाट तपाईँ परमेश्वर उचालिनु भएको होस् प्रभु। यो बिन्ती अनि प्रार्थना गर्छु, सबैको साथमा तपाईँ रहिदिनु भएको होस्, नानीहरूको साथमा, वृद्ध बाबा आमा सबैको साथमा तपाईँ हुनुभएको होस् प्रभु। धन्यवाद छ। तपाईँ परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिँदै आजको आराधना सङ्गतिमा तपाईँको सहायता माग्दै हाम्रो एक एक भारलाई निभाउने आफ्नो छोराछोरीलाई तपाईँको हातमा दिँदै सबै कुरामा तपाईँको सहायता माग्दै आशिष माग्छु मेरो पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन।
यो सुनौलो दिनको लागि, नयाँ जीवनको लागि, नयाँ आशा
परमेश्वरलाई महिमा भएको होस्। हामी फेरि भजनलाई गाउनेछौँ।
प्रशंसा हो परमप्रभुको, जसले सबै सृजनुभयो, माया गरी जीवन दिनुभयो, माया गरी जीवन दिनुभयो। आकाश उनैको सृष्टि हो, यो संसार सृजने उनै हो। आकाश उनैको सृष्टि हो, यो संसार सृजने उनै हो। प्राणी र उड्ने चराचुरुङ्गी, बादल वर्षा पहाड, यो तारा लहर, यो घाम, यो जुन, तारा लहर, प्रशंसा हो परमप्रभुको, जसले सबै सृजनुभयो, माया गरी जीवन दिनुभयो, माया गरी जीवन दिनुभयो। सत्य अगुवाई गर्नुभयो, विश्वास संसारलाई दिनुभयो। सत्य अगुवाई गर्नुभयो, विश्वास संसारलाई दिनुभयो। सत्य जीवन ख्रीष्ट केवल येशू हो, उनमा छ आनन्द, शान्ति आनन्द, उनमा छ आनन्द, शान्ति आनन्द। प्रशंसा हो परमप्रभुको, जसले सबै सृजनुभयो, माया गरी जीवन दिनुभयो, माया गरी जीवन दिनुभयो।
हालेलुया। हुन्छ है, भजन क्रोसबाट हाम्रो परमेश्वरलाई महिमा भएको होस्। यो समय आराधनाको समय छ अनि हामी सबैजनाले एकैसाथ तालीका साथ हाम्रो पास्टर पिटरलाई यो समय दिनेछौँ।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ? प्रभुलाई महिमा भएको होस्। सबैलाई घाँटीले अलिक गाह्रो पारेको जस्तो छ, तर पनि केही छैन। हाम्रो परमेश्वरले हाम्रो गलाभन्दा पनि हृदयको कुरोलाई हेर्नुहुन्छ। हामी सबैजना उहाँको उपस्थितिमा यसघडी हामी जानेछौँ र भजन सङ्ग्रह कसको? ओके, महिमालाई। सो यो समय म महिमालाई दिन चाहन्छु।
Thank you, James Uncle, for giving me the time to read a verse. Psalms 100, shout out for joy to the Lord. All the earth worship the Lord with gladness. Come before him with joyful songs. Know that the Lord is God. It is who he made us, and we are his people, the sheep of his pleasure, and enter his gates with thanksgiving and his courts with praise. Give thanks to him And praise his name, for the Lord is good and love, and it endures forever, and for his faithfulness continues all throughout generations. Amen.
हुन्छ, thank you, thank you महिमालाई प्रभुले आशिष दिनुभएको होस्। हाम्रो घाँटीहरू सुके तापनि हामी परमेश्वरलाई आराधना गर्न छोड्दैनौँ, किनभने हाम्रो आराधनाको योग्य परमेश्वर उहाँ हुनुहुन्छ। आमेन। हाम्रो हृदयको कुरालाई हेर्ने परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरेर यो आराधनामा हामी प्रवेश गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो दिन तपाईँको कृपामा हामीले पायौँ अनि यस गरी प्रभु हामीले सबै कुरोलाई बिर्सेर हाम्रो मनहरूलाई तपाईँतर्फ केन्द्रित गर्दै तपाईँलाई भेट्ने इच्छा राखेर तपाईँलाई ओ प्रभु आराधना गर्ने उद्देश्यले प्रभु हामी यहाँनिर भेला भएका छौँ। प्रभु हामी चाहन्छौँ प्रभु हाम्रो जीवनबाटको सबैभन्दा उत्तम बलिदान यो आराधनाको भेटी हामी तपाईँलाई चढाउन चाहन्छौँ। तपाईँ हाम्रो बिचमा आउनुहोस् अनि हाम्रो यो आराधनालाई तपाईँले ग्रहण गर्नुहोस्। हामीले जति जानेका छौँ, हामीले पाएका यी तोडाहरू प्रभु तपाईँको राज्यको लागि हामी इन्भेस्ट गर्दैछौँ। हामी एक एकलाई तपाईँको आत्माको अभिषेकले हामीलाई भर्नुहोस् अनि हामीलाई आत्माको शक्तिले प्रयोग गर्नुहोस् प्रभु, ताकि हामी तपाईँको निम्ति उत्तम आराधनाको बलिदान बन्न सकौँ। प्रभु धन्यवाद दिँदछु। यो सम्पूर्ण समय तपाईँको हातमा राख्छु र प्रार्थनामा आशिष माग्छु जिउँदो येशूको नाउँमा, आमेन।
हामी तपाईँलाई महिमा, आदर, इज्जत हामी यसलाई हाम्रो जीवनबाट दिँदछौँ। तपाईँ राजाका राजा, तपाईँ पवित्र जिउँदो परमेश्वर, अनि तपाईँ हाम्रो परमेश्वर, हाम्रो प्रशंसामा विराजमान हुनुहुने परमेश्वर। हामी तपाईँको नाउँलाई यसगरी उच्च पार्दछौँ। तपाईँलाई सबै आदर र इज्जत हाम्रो जीवनबाट यसगरी हामी दिँदछौँ, किनभने त्यो आराधनाको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ, त्यो आदरको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने तपाईँ परमेश्वरले मृत्युलाई जित्नु भएको छ। तपाईँ मृतकहरूको बिचमा हुनुहुन्न, तपाईँ सदाको लागि जिउँदो हुनुभएको छ। ओ प्रभु, तपाईँ जिउँदो हुनुभएको कारण प्रभु तपाईँ एक मात्र साँचो परमेश्वर हुनुहुन्छ। हामी तपाईँको नाउँलाई यसगरी उच्च पार्दछौँ। हामी तपाईँलाई हाम्रो जीवनबाटको सबै आदर र इज्जत हामी तपाईँलाई दिँदछौँ। हालेलुया। ओ येशू, हामी तपाईँको नाउँलाई प्रशंसा गर्दछौँ। हामी तपाईँलाई सबै हृदयबाट प्रभु हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ। Hallelujah. Glory to Jesus. Hallelujah. Oh hallelujah. Yeshu.
तपाईँको नाउँ जस्तो शक्तिशाली नाउँ कुनै छैन। त्यो नाउँमा सबै संसारमा भएका प्राणीहरूले घुँडा टेक्नु पर्दछ। त्यो नाउँलाई प्रभु हो भनेर स्वीकार्नु पर्दछ। हामी त्यो नाउँको बढी बढाइ गर्दछौँ। हाम्रो जीवनबाट हाम्रो सबै आदर र इज्जत हामी त्यो नाउँलाई दिँदछौँ। येशू, हामी तपाईँको नाउँलाई प्रशंसा गर्दछौँ। यो नाउँ अति नै महान र शक्तिशाली छ। हालेलुया येशू, हालेलुया, हालेलुया। येशूलाई महिमा होस्, येशूलाई प्रशंसा होस्, येशूलाई आदर, येशूलाई आदर दिँदछौँ। हालेलुया। होली स्पिरिट, तपाईँ आउनुहोस् हाम्रो बिचमा। पवित्र आत्मा, तपाईँ आउनुहोस् हाम्रो बिचमा। तपाईँको आत्माले हामीलाई भर्नुहोस्, तपाईँको आत्माले हामीलाई छुनुहोस्, तपाईँको शक्तिले हामीलाई इस्तेमाल गर्नुहोस्। हालेलुया। येशू, हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ। हालेलुया। येशूलाई यो नाउँको जय हो, यो नाउँलाई प्रशंसा हो। सबैले एकसाथ अझै ठुलो स्वरमा, उच्च स्वरमा। प्रिय, हाम्रो मुखहरूलाई खोलौँ उच्च स्वरले। हालेलुया। प्रभु, हामी तपाईँलाई आराधना गर्दछौँ, किनभने हामी जान्दछौँ परमेश्वर, यदि हामीले बोलेनौँ, यदि हामीले तपाईँको प्रशंसा गरेनौँ भने आज निर्जीव वस्तुहरू प्रभु तपाईँको प्रशंसाको लागि उठ्नेछन्। ढुङ्गाहरूले तपाईँको प्रशंसा गाउनेछन् भनेर तपाईँको वचनले भन्दछ। हामी तपाईँको उत्तम सृष्टि भएको हैसियतले प्रभु, हामी तपाईँलाई हाम्रो हृदयबाट, हाम्रो मुखबाट प्रभु सुन्दर शब्दहरूले तपाईँको प्रशंसा हामी गर्दछौँ। हामी यसगरी तपाईँको उपस्थितिमा छौँ प्रभु। तपाईँ हाम्रो बिचमा मण्डलाइरहनु भएको छ। हरेकलाई प्रभु उनीहरूको आवश्यकता अनुसार म बिन्ती गर्दछु, तपाईँले छुनुहोस्। तपाईँले प्रभु जसै हामीलाई भेट्दै गर्दा तपाईँको उपस्थिति हाम्रो बिचमा रहँदै प्रभु तपाईँले छुनुहोस्, हरेकलाई छुनुहोस् यसघडी। Oh, hallelujah. Glory to Jesus. We worship your name. We love your name, Jesus. We bless your name. Hallelujah. Hallelujah. Oh, Hallelujah. Glory to Jesus. Hallelujah. प्रभु, तपाईँको नामलाई हामी प्रशंसा गर्दछौँ। हालेलुया। ओ रबा येशू महिमा हामी दिँदछौँ। प्रभु, हाम्रो मुहारहरू यसरी माथि हेर्दछौँ, हाम्रो हातहरूलाई प्रभु हामी माथि उचाल्दछौँ। तपाईँको उपस्थितिमा हामी आफैलाई नम्र पारेर आफैलाई प्रभु तपाईँमा समर्पण गर्दै हामी तपाईँको नाउँलाई प्रशंसा गर्दछौँ। हालेलुया, हालेलुया। म मेरो आदर इज्जत हामी तपाईँलाई दिन्छौँ, किनभने तपाईँ परमेश्वरले पशुको बलि चाहनु भएन। तपाईँ त हाम्रो हृदयबाटको आराधनाको बलिदान चाहनुहुन्छ। अनि प्रभु तपाईँलाई हामी यही चढाउँदछौँ। हामीसँग प्रभु तपाईँलाई दिनको लागि योभन्दा उत्तम कुरो केही पनि छैन। प्रभु हाम्रो जीवन नै तपाईँलाई हामी सुम्पिँदछौँ। हाम्रो जीवन नै प्रभु तपाईँको लागि त्यो सुगन्धित बासना चाहिँ प्रभु हाम्रो आराधना यो जीवन तपाईँलाई भएको होस्। प्रभु धन्यवाद दिँदछौँ। हामी जे छौँ प्रभु आज सबै तपाईँको कृपा हो, तपाईँको अनुग्रह हो। तपाईँले हामीलाई सम्हाल्नु भएको कारणले गर्दाखेरि यसकारण प्रभु यो जीवनबाट हामी सबै आदर र इज्जत हामी तपाईँलाई दिँदछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै आदर इज्जत महिमा तपाईँलाई दिँदै प्रार्थनामा आशिष माग्छु जिउँदो येशूको नाममा। आमेन।